हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी फ्यामिली मुकब्याङ गर्दैछौँ, टिपिकल नेपाली खाना पोर्कसँग।
यसरी उमारेको आफै आएर खान्छु म त, खानु त त्यो केटालाई हाल्दै हाल्छु, म त आफै।
अनि आज चाहिँ बुवा मम्मी सबै हामी पाँचजना परिवारै बसेर यहाँ खाने योजनामा छौँ। यति भटमास उमारेको सन्चै यहाँ देखा त, भटमास उमारेको यो पोर्कको करी अनि यो उसिनेको ब्रोकौली र भिन्डी, अनि उयो पनि छ है, यो तामा, आलु तामा, खोर्सानी। चियर्स नगरिकन खाएको सबैजनाले, नपर्खिकन।
खाएको छैन।
डल्ले खोर्सानी सबैजना।
खाएको छैन भन्दै।
आज चाहिँ हामी पारिवारिक खाना खाएको मुकब्याङ चाहिँ तपाईँहरू माझ लिएर आएको छौँ।
अलिक मिठो नखाए धेरै मिठो खाने। यसले राम्रो।
तपाईँहरूलाई मन पर्यो भने होइन, त्योभन्दा पूर्व अगाडि चाहिँ कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ जसरी नै गरिदिनु होला।
ओ मम्मी,
अनि यो चाहिँ सर्भ होस्टेस, सर्भ गर्ने।
यो पनि यसरी खानु एनीबडीलाई
च्यासु।
किन ल्याङ गरेर ढिलो गर्छस् गर्छस् त अनि?
किन ल्याङ ल्याङ गर्छस् त अनि?
यहाँनिर यहाँ भिडियो गर्ने मान्छे चाहिँ ल्याङ ल्याङ गरेको हुन्छ।
आज के ताल पर पर मलाई कुन
के ताल पर्यो? ए ए ए
भुँडीभरि जाने के ताल पर पर नि।
खै महेश
Cheers.
राख्नु हुँदैन।
भेनाले नियमको उल्लङ्घन गर्नु भयो।
म त होची भएँ त हौ सन्जु, एउटा क्वेसन then हौ।
बढ्ने बेलामा गुच्चा खेल्नु पऱ्यो। सबै ठिक छ, बोल्दै बोल्दै।
पापडले
सन्जुको यो आलु तामा ए के पो त्यो अह तेरो पकाउने बेला पकाउँछस् अह भन्छस्।
ए म सबै खान्छु नि त, खानु मन लागेको छैन भने के अँ भनेर
ल न।
लागेको छ नि अनि पुरा खाएको त
पकाउँदैन, पकाउँदैछु अँ भन्छस् भन्छस् त।
किन अह भन्छस् त?
म त उयो साग विशेष भनेर अँ भनेको नि, ब्रोकली दिस भनेर।
खाँदैछस् नि अनि कस्तो दामी भएको छ ब्रोकली। त्यसो टिभी बन्द गरौँ हौ, भरे भिडियो नि बुवाको यस्तो आउँछ, यस्तो गरेर आउँछ। अस्तिकोमा त्यस्तै आएर बुवाको एडिट गर्दा गर्दा गर्दा
मन लाग्यो भने मान्छेले केले नछेल्दै है, मन सबैभन्दा ठुलो कुरो मन हुनुपर्दो रहेछ क्या।
के भएर तँ छेलिस् नि त सन्जु, यो अलिकति यो क्यामेरा अलिक
कसरी छिले हौ म?
खेलेकी छैन हौ, देखिँदैछ।
तँ छेलिस् होइन कि तैँले छेलिस् भन्नु खोजेको। अहिले ठ्याक्कै देखियो होइन अहिले। तर घरिघरि म यसरी छेल्ने रहेछु, ठिकै छ। यो धेरै हुँदाखेरि यस्तै हुन्छ यो चाहिँ।
ठिकै हो।
अन्त युट्युबमै नहाले पनि त्यत्तिकै रेकर्ड।
पापड चाहिँ ल्याउनु लिएर राख्नुपर्छ एक दुईवटा। ल्याएको छ, पकाउनै बिर्सिएको छु। आज पकाउनु पर्छ नि त नि।
सन्चै थियो है। अब अर्को दिन फेरि
खाना पकाउनु त।
कसले ल्याएको खुर्सानी चाहिँ?
यो खोर्सानी आफै हिँड्दै आएको इन्डियन पसलबाट टुकु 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 गरेर।
के हो नाकमा पस्यो?
मुखमा गएको नाकमा पसेको। मुखमा।
अन्त मुखमा आउनु पर्ने नाकमा आएको क्या हो? हाच्छिउँ कि हाच्छिउँ गर्छ त्यसरी।
त्यही हो है, मिठो हुँदो रहेछ खानु मम्मी भिन्डु, तपाईँलाई कन्स्टिपेसन हुँदैन।
यो ठिक छ, यो चाहिँ मनपर्छ मलाई। त्यो मसिनो पारेको त गोलीबाट मसिनो पार्दा हुन्छ, अरू चाहिँ मसिनो पार्दा हुन्छ।
डङ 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 गर्नुभन्दा भनेर बिदेश खोज्नु। यो टिमुर फेरि अलिकति खान्छ, ज्वाइँले ल्याएको त गन्धै आउँदैन, पुरानो होला होइन।
त्यो पुरानो होला।
यो चाहिँ कहाँ ल्याएको नि?
यो त गन्धले दिएको
के भयो?
सन्जना खाइहाल्छ मासु।
होइन हौ भात।
ए
के म चाहिँ के मासुको ट्याङ्कर त के यस्तो?
अनि मासु छ कि छैन भनेर सोध्ने चाहिँ को हो यहाँ? मैले छैन भनेर बसेको थियो होला। अचार पनि छ होला है मासु कि छैन?
तँलाई मात्रै हो आलु तामा नमन मन नपरेको, हामीलाई त मन परेर खाएको।
कसलाई तँलाई मात्रै भनेर मैले खाएँ त अनि।
ज्वाइँलाई खाना बेगर खाना ल्याइदियो न।
हुन्छ हुन्छ।
बाबु
हुन्छ।
पस्किनु त ल्याउनु पर्छ नि, तैँले पस्किनु पनि ल्याउँदैनस्।
यसरी नै पसिँदा पनि हुन्छ त।
यतै छ ऊ पस्किने मान्छे, यसले पस्किँदा पनि भइगयो नि,
ए यहाँ छ मैले ल्याइहालेँ।
पस्किने ल्याउँदैनस् भन्दाखेरि पनि खाना पस्केर पुऱ्याउने चाहिँ को?
अनि तैँले पस्किन खोज्दैछस् नि झन्। आहा दामी। ल ल। अनि सेल्फ सर्भिस हो यो त, बफे सिस्टम पो त। कति कति खानु मन लाग्छ।
समाइदिएन त अनि।
तैँले समातिँदा नि के हुन्छ नि, तेरो पनि त भेनै हो।
आम्मा, के साह्रो बोल्छन् यिनीहरू त।
ओहो, यो नि यो म यसरी बोल्छु, यो बोल्छु, यो
हालेर खानु
पराई मान्छे होइन।
दिँदैन यिनीहरूको हातमा हेर्नु।
अन्त पुग्दैन नि।
गाह्रो ठाडा गर्छस् आफ्नै दिदीलाई। एक थाल भात उसमा बिरामी
त्यो पेट दुखो भनेर तल सुत्नु तलवाले जानेको छु, बुझिस्?
भात बिरामी भयो भनेर अहिले 1-2 घन्टा सुतिआएर एक थाल भात बजाई।
कस्तो चाहिँ हौ मम्मी हौ।
तेरो दिदी त्यस्तै छ, अनि के गर्नु त मैले?
कुन त फुच्चो छ सालो त।
कता पठाइदिन्छ साला।
मकै कुरा गरी भनिदिन्छन् मम्मीले मन मनमा। त्यसो भन्नु भएन त उग्र गर्छस्।
सबै खानु अचार
लास्टमा मम्मी डेन्जर बजाउनु हुन्छ नि, म एउटै
पक्रिँदैन।
यहाँ छ मासु।
भयो मन्जुलाई भएन ल।
सर्भिस
आज त दह्रो तानिस् त हौ,
ताने हौ, म साँच्चै भात
भात खान्न भन्नुहुन्छ मम्मीले नि।
खाँदिनँ थिएँ हिजो पनि त्यही एउटा रोटी र आएर खाएको।
यो रस रहेछ त भैँस।
त्यही भएर पनि धेरै गयो नि अनि।
जहिले त्यति नै खान्छु, आज चाहिँ खाएको।
भोलि रस खानुहुन्छ कि
बुवालाई पुगेको छ।
मलाई पुगेको।
भिन्डी नखाने
सन्चो?
ऊ त्यहाँ त आँखा गाडेको थियो।
भिन्डी नखाने भने भिन्डी चाहिँ हेर्दै हुनुहुँदो रहेछ। त भात नखान्छ कि? डाइटिङ हो त पनि।
अब बिरामी छु भन्दा पत्याउँदैनस्।
खासमा खाइसक्यो, त्यति बनाएको होस् होइन। म करासो खान्छु।
कहाँ
तपाईँ खाने? मम्मी खाने?
भयो।
मैले रस लाग्छ थोरै। रस रस।
ल्याउँछु भनेपछि त लगाइहाल्छ।
म बडा खाइसक्नु भएछ त आज त कति त।
भातै थोरै खानुभयो। यो अचार खाइहाल।
ए अचार यता दिउँ न त। म त यहाँको अचार पिठो नभएर खोर्सानी खाँदैछु। मासु खाने अचार?
यति साह्रो भात खायो।
कसले?
त।
खान्छु पनि। ज्यान पार्नु पऱ्यो, यत्रो ज्यान छ।
डाइटिङ डाइटिङ गरेर होइन त।
को म? कसले भन्यो?
मैले।
तँले भनेर म गर्छु।
मम्मीको त एभ्रिथिङ सिद्धिसकेको छ नि त। मम्मीको त उयो पनि सिद्धिएछ नि त।
के भन्छ?
त्यो टाउको।
म पनि बियरै मात्रै खान्थेँ, यो जाडोले गर्दा अलिक।
रक्सी नखाँदा धेरै मात्रामा अल्कोहल कम हुन्छ नि हौ बियरमा।
रक्सीभन्दा अलिक राम्रो। रक्सीभन्दा त अलिक राम्रो।
बियर राम्रो हो नि, तर अब चिसोले गर्दा भुँडी उसुस उसुस हुन्छ।
तताएर खानुपर्छ केही।
कति वर्ष खानेलाई केही छैन, ऊ हिजो अस्ति खान थालेकोले सिकाउँछ।
मैले खाएँ नि त नि, अनि थाहा भयो। सबै खानु। खाँदैन भनेर।
खानु न। अन्त खानु।
यो चाहिँ हुँदो रहेछ।
खानु भयो, खानु। यहाँ मेरो मम्मीलाई मेरो दिन्छु।
यो खानु। त्यसले त इसार मिलाएको। मन्जुलाई अलिकति हाल्नु।
उयो थाप्नु त, तपाईँको थाप्नु त अलिकति खान्छु म।
भयो मलाई पुग्छ।
ल भयो, त्यति खा। भुँडी दुखेको
अघि अनि झन् त्यत्रो नहालिदिने, यति मात्रै हालिदिनु भनेर मैले।
भुँडी दुखेको थाहा पाउँदैन।
हगेपछि के गर्नु?
के भएर यति साह्रो नाक लाग्यो लाग्यो मलाई यो रक्सी, जाँड रक्सी बियर सियर
के भयो त्यो बन्द भयो मुख।
को?
म खाएको खाएको छु नि त।
ए
म पो लाग्छु हो त।
त्यस्तै हो नि खानेर हामी जस्तो सट्ट खाना हुँदैन नि मङ्गलढिले नि।
सबै मैले गर्यो। पस्किने पनि मैले ल्याउनु छ, के गर्नु मैले ल्याउनु छ।
थालहरू सबै मैले ल्याएको।
त्यो अगाडिको कुरो हो, खाइसकेपछि कुरो हो।
ए
हामी त पुरा पर खाने मात्र हो भाइ।
अनि तर झन् अहिलेसम्म बिरामी थिइस्, अहिले निको भइस्, अब बिरामी भयो।
उठिहाल।
उठिहालेको बाङ्गो दुइटा गिलास ल्याएर।
साथी त
गुजुमा नै मिसाखुम।
एकङ मेसाखुम्बाङ थाहा वा थाङ पार्न।
नगर्नु न। त्यो साले त नि त बेलामा छु भनेर सुत्दा नि तँलाई ढाँटेको जस्तो लाग्यो होइन, गर्दिनँ।
चियर्स चियर्स। हाम्रो फ्यामिली मुकब्याङ चाहिँ यहीँ सिद्धिएको घोषणा गर्दछु। आदि उयो खाएर
मुख चाहिँ बाङ्गो पारिएन, त्यति नै हो।
मुकब्याङ भनेको त्यसको।
अर्थ बिस्तारै भनौँ ल। अहिले हामीले भर्खरै हाम्रो मुकब्याङ सिधाएको छौँ, पारिवारिक मुकब्याङ आजको। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
पोटले चाहिँ छिटो मार्छ, त्यति खाएको ढुक्कै भयो।
यहाँ एकदमै ब्याकग्राउन्डमा हल्ला आइरहेको छ, त्यही भएर म तपाईँको नजिक आएर, क्यामेराको नजिक आएर बोलिरहेको छु भन्दै अन्य अरू भिडियोहरू पनि
जुठो हात देखाउँदै।
यो पोटले त मार्दैन यो।
एकदम इन्ट्रेस्टिङ ल्याउने प्रयास गर्छौँ।
पोटले मारिदिन्छ है, जाँडले बिगार जस्तै हो।
लाइक, कमेन्ट एन्ड सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। बाई।